जेनजी आन्दोलनका क्रममा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा गम्भीर कमजोरी देखिएको जाँचबुझ आयोगको प्रतिवेदनले औँलाएको छ। सरकार प्रमुखका रूपमा सबै निकायको समन्वय गर्ने जिम्मेवारी हुँदाहुँदै पनि भदौ 23 र 24का घटनामा प्रभावकारी नेतृत्व देखिन नसकेको निष्कर्ष निकालिएको हो। प्रतिवेदन अनुसार राष्ट्रिय अनुसन्धान विभागले प्रदर्शनकारीको सङ्ख्या 3 देखि 5 हजार मात्रै हुने गलत प्रक्षेपण गर्दा सुरक्षा तयारी कमजोर बन्यो। उक्त निकायलाई सुदृढ बनाउन प्रधानमन्त्री कार्यालयबाट आवश्यक पहल नहुनु पनि कमजोरीको रूपमा उल्लेख गरिएको छ। भदौ 23मा घटनाले उग्र रूप लिएपछि बसेको राष्ट्रिय सुरक्षा परिषद बैठकले कुनै ठोस निर्णय लिन सकेन। जोखिम मूल्याङ्कन र सुरक्षा रणनीति स्पष्ट नहुँदा अवस्था नियन्त्रण बाहिर गएको प्रतिवेदनमा भनिएको छ। साथै सामाजिक सञ्जालमा लगाइएको प्रतिबन्ध बिना पर्याप्त अध्ययन हटाउनु र त्यसबारे उच्च तहमा गम्भीर छलफल नहुनुले चुनौती थपिएको देखिएको छ। आयोगले समयमै सेना परिचालन, सुरक्षा निकायबीच समन्वय र प्रभावकारी हस्तक्षेप गरिएको भए क्षति कम गर्न सकिने उल्लेख गरिएको छ। तर निर्णयका ढिलाइ र नेतृत्वको निष्कर्षताले आन्दोलन उग्र बन्दै सिंहदरबार र शीतल निवाससम्म आगजनी तथा तोडफोडको स्थिति सिर्जना भएको निष्कर्ष निकालिएको छ।